नमस्ते अनि अन्यगास्यो। म तपाईहरुको कोरियन प्रशिक्षक छवि अधिकारी। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ र आरामताको कामना त मबाट सदैव हुने नै गर्छ है त। सदा चाहिँ फेरि आज पनि एउटा नर्मल भिडियोबाट तपाईहरुमाझ उपस्थित भएको छु। को कोले कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टको तल चाहिँ कमेन्टको बक्समा कमेन्ट गरिदिनु चाहिँ नभुल्नु होला र भिडियो के कस्तो लाग्छ सुझाव सल्लाह दिन पनि नभुल्नु होला। मैले बार बार भनेको छु, अब मेरो अरूको जस्तो हाइफाई त्यस्तो त छैन भिडियो है। अब जताततै लाइटिङ स्मार्ट बोर्ड त्यो चाहिँ मसँग छैन, तर पनि म तपाईहरुलाई केही सिकाउँछु भन्ने कन्सेप्टले यो सानो भिडियो मेरा विद्यार्थी लगायत अन्य बाहिरी मान्छेलाई अथवा बाहिरी विद्यार्थीलाई पनि केही हदसम्म सहयोग मिल्छ भन्ने तरिकाले यो भिडियो लिएर आएको छु है। आशा छ भिडियो पक्कै पनि सबैलाई मनपर्नेछ। भिडियो हेरेपछि कमेन्ट गर्न चाहिँ अनिवार्य नभुल्नु होला, ताकि मलाई थाहा होस् कसले कहाँबाट कुन विद्यार्थीले अथवा बाहिरी अथवा मेरै विद्यार्थीले कहाँबाट हेर्नुभएछ भन्ने कुरा थाहा होस् है त। ल, आजको भिडियोमा चाहिँ म तपाईँलाई नम्बर सिस्टम सिकाउँदैछु है। कोरियन नम्बर के कति हुन्छन् र यिनको बारेमा चाहिँ मैले जानकारी दिँदैछु। यो नम्बर सिस्टमबाट लगभग तिनवटा क्वेसन स्योरै हो। 3 नम्बर यो जान्नुभयो भने 3 नम्बर स्योरै लगभग आउँछ भनेर बुझ्दा हुन्छ। र अर्को कुरा यो 3 नम्बर बाहेक अरू पनि बिचमा मिक्स हुने कुराहरू त नम्बर सिस्टम भइहाल्छ है त। ल, भिडियोलाई सुरु गरेँ है त। ल, कोरियन नम्बर है, कोरियन नम्बर अङ्क भन्छ, जसलाई चाहिँ सुच्चा भन्छ। तपाईले त्यो जान्नु जरुरी छैन। यो दुई भागमा विभाजन गरेको छ है त, सिनो कोरियन है, के सिनो कोरियन र अर्को ओरिजिनल कोरियन नम्बर। सर्टकटमा लेखेँ मैले यो नम्बर है, ओरिजिनल कोरियन नम्बर। अब यो भनेको तपाईको 0 देखि असीमित हुन्छ है, असीमित, असीमित के 1 2 अब जति पनि, यो चाहिँ 0 देखि मात्र 100 सम्म मात्र पढिन्छ है त। अब के छ भन्दा अब हाम्रो देशमा त अब नर्मल्ली एउटै 1 2 चाहिँ हाम्रो जति पनि जान्छ भने उनीहरूको चाहिँ नम्बर सिस्टम चाहिँ दुईवटा रहेछ अथवा नम्बर चाहिँ दुईवटा रहेछ भनेर जान्न पर्यो है त। दुईवटा रहेछ, जसमा चाहिँ एउटा चाहिँ सिनो भनेको चाहिँ हाम्रोमा चल्ने जस्तै छ भनेर बुझ्नुहोस्, अनि अर्को एउटा एक्स्ट्रा भनेको चाहिँ ओरिजिनल कोरियन नम्बर छ है, जुन चाहिँ हाम्रोभन्दा एक्स्ट्रा छ उनीहरूको है त। ल, हामीले पहिला यो सिक्छौँ, त्यसपछि यसलाई सिक्छौँ। आज चाहिँ हामी सिनोको मात्र सुरु गर्छौँ, अर्को भिडियोमा चाहिँ ओरिजिनलको राखिदिनेछु है त। ल, सिनो कोरियन नम्बर है त। ल, यङ, यङ भनेको 0, इल, इल भनेको 1, ई, ई भनेको 2, ई भनेको 2, साम, साम भनेको 3, सा, सा भनेको 4 है। यसलाई चाहिँ तपाईले घोक्नै पर्छ है। सा भनेको 4, ओ, ओ भनेको 5, त्यस्तै युक, युक भनेको 6, त्यस्तै यता लेखेँ छिल, छिल है, यो के हो त छिल, छिल है, छिल, छिल, छिल भनेको 7, फाल, फाल भनेको 8, खु, खु भनेको 9 र सिप, सिप भनेको 10 है, सिप। ल, यसरी अब तपाईले यसलाई एकछिन म उच्चारण पनि गरिदिन्छु। यसलाई चाहिँ तपाईले घोक्ने नै हो है, घोक्ने नै पर्छ है, नघोकिकन हुँदैन। ल हेर्नु त, यसलाई के भन्ने, याङ भन्ने है, दोस्रोलाई के भन्ने, इल भन्ने, तेस्रोलाई सुरुको याङ 0 है, इल भनेको 1, इ भनेको 2, साम भनेको 3, सा भनेको 4, ओ भनेको 5, युक भनेको 6, त्यसपछि छिल भनेको 7, फाल भनेको 8, खु भनेको 9 अनि सिप भनेको 10 है छ। अब 10 सम्म हामीले जसरी हुन्छ घोक्ने नै हो है, जसरी हुन्छ घोकेरै गर्नुहोस् 10 सम्म चाहिँ। यसपछि हामी गणितीय हिसाबमा हामीले जसरी 5-7 कक्षामा 1-2 कक्षामा गणित जसरी पढेका थियौँ त्यसै गरी एउटा म्याथको हिसाबमा चाहिँ हामी जान्छौँ है त। ल अब हाम्रो गणितमा 10 प्लस 1 भनेको 11 हुन्छ है, 11 हुन्छ। यस्तै गरी कोरियनमा पनि सेम गर्छ हामीले, हेर्नु है त। 10 भनेको हामीले यहाँ जान्यौँ, यी 10 भनेको सिप हो, सिप प्लस 1 भनेको इल हो। यसलाई सिधै सिप इल बनाउनु, यसलाई एकमुष्ट उच्चारण गर्दा सिबिल हुन्छ है। सिबिल भनेको 11, बुझ्नुभयो? सिबिल भनेको 11 भयो भन्ने बुझ्न पर्यो। अब सिबिल किन भयो सर भन्ने कुरा आउला, सिपिल किन भएन भन्ने कुरा पनि आउन सक्छ। ब लगत्तै फाच्छीमा पछाडिपट्टि जिरो अथवा भवेल साउन्ड छ। मैले अस्ति नै पनि भनेको थिएँ, कुनै पनि फाच्छिमको शब्द लगत्तै पारिपट्टि, ठिक पारिपट्टि भनेको यता, ठिक पारिपट्टि भवेल साउन्ड आउँछ भने चाहे आया अय ओयो उयो जे आओस्, यो जिरो गोलो देखियो भने फाच्छिममा झुन्डेको अक्षरको ओरिजिनल उच्चारण हुन्छ नि त। अब यो सिप इल हो है, एकल फाच्छिममा त यो प भएको थियो, तर पछाडि इ आयो भन्ने बित्तिकै यसलाई के भन्न पर्यो? ब भन्न पर्यो। यो त ओरिजिनल ब भनेर सिकेको नि पहिलो दिन होइन र। त्यो हुँदा सिप इल नभएर सिभिल भयो, एकमुष्ट उच्चारण, यहाँबाट उच्चारण पारी गयो यसको, सिभिल भयो है। अब त्यस्तै अब 10 प्लस 1 सिभिल भयो भने अब 10 प्लस 2 भनेको 12 हो, 10 भनेको कति? 10 भनेको सिप हो, प्लस 2 भनेको इ, यहाँको इ सिबी, सिबी भन्यो भने 12 है, सिबी भनेको 12। त्यस्तै सिप्साम भनेको चाहिँ 13, सिप्साम भनेको 13 है। यस्तै गरी गरी अब 14 भन्न पर्यो भने सिप प्लस सा, सिप भनेको 10, 10 प्लस 4 14, सिप सा। 15 भन्न पर्यो भने सिप भनेको 10 प्लस 5 भनेको ओ भनेको सिबो भनेको 5 है। 15 लेखिदिएँ मैले। सिप भनेको 10 प्लस 5 भनेको ओ हो, यहाँको 5 हो नि त, सिबो भनेको 15। यस्तै गरी तपाईँहरू 19 सम्म जानुहुन्छ, आफै लेख्नुहुन्छ है। सबै लेखेर म भिडियो चाहिँ लामो गराइदिन्न है, सर्टकट पढ्नुहोस्, सर्टकट बुझ्नुहोस् है। अब 20 लेख्न पर्यो। अब गणितमा जान्छौँ हामी 20लाई पनि। पहिला के लेख्छौँ? 2 इन्टु 10 भनेको 20 हो है। अब यस्तै गरी गर्छौँ। 2 भनेको कति हो हाम्रो यहाँ? इ छ, इ अनि 10 भनेको सिप, सिधै इन्टु नलेख्ने, सिधै सिप। यो इन्टु लेख्न पर्दैन किनकि हामीलाई त यो गणितको जस्तो गर्नु है सजिलो हुन्छ भन्नलाई एउटा तरिका मात्र हो के यो, एकैचोटि घोक्नु भनेर जान्नुहुन्न भनेर एउटा गणितीय हिसाबमा सिकाएको है यो, बुझ्नुभयो? तपाईँलाई तरिका कस्तो लाग्छ I don't know, एकैचोटि घोक्न त सकिन्न नि त यो। त्यो हुँदा अब 2 इन्टु 10 भनेपछि त 2 भनेको इ हो, सिप भनेको चाहिँ 10 हो। इ सिप भन्यो भने 20 हुँदो रहेछ भने जान्नुहुन्छ है त। ल इ सिप भनेको 20। अब म नेपालीमा लेख्दिनँ, आफै पनि लेख्नुहुन्छ, उच्चारण लेखिनँ है। त्यस्तै अब 20 जानेपछि 21 लेख्नलाई इ सिप भनेको 20, 1 जोड्न पर्यो, 20 प्लस 1 भनेको त 21 हो नि होइन र। 20 प्लस 1 भनेको 21 भनेपछि इ सिप बिल, इ सिप बिल 21 है। त्यस्तै अब इ सिप भनेको 20 छ, 20मा 2 जोड्न पर्यो, इ सिप इ भनेको 22, 20मा 3 जोड्न पर्यो, इ सिप साम 23। यसै गरी तपाईँहरू 29 सम्म जानुहुन्छ। अब 30मा गएपछि पनि त्यही, यहाँ 2 इन्टु 10 गरियो भने त्यहाँ 3 इन्टु 10, 3 भनेको साम हो, साम सिप, सिप भनेको 10 हो, साम सिप भयो भने 30 है, साम सिप भयो भने 30, बुझ्नुभयो? यस्तै गरी 4 इन्टु 10 भनेको सा इन्टु 10 भनेको 40 बनाउनु, सा भनेको 4 हो र सिप भनेको 10 हो, यो इन्टु यो गर्नुहोस् 40 भयो। त्यस्तै यो इन्टु सिप गर्नुहोस्, ओ इन्टु सिप, ओ सिप भनेको 50, 6 इन्टु 10 भनेको युक सिप भनेको 60, अनि छिल इन्टु सिप भनेको 10, 7 इन्टु 10 भनेको छिल भनेको 7 इन्टु 10 भनेको सिपै भयो, छिलसिप भनेको 70। त्यस्तै 8 इन्टु 10 भनेको 8 भनेको फाल हो, फाल सिप भनेको कति हो? 80 हो। र खुसिप भनेको 90 हो। यसलाई मेटे मैले लेखिदिन्छु है त, त्यो पनि अब यो व्हाइट बोर्डभरि हो, म लेखिदिन्छु तपाईँहरूलाई है त। 30 40, अब 40 50 सबै लेखिदिन्छु है त। ल यसलाई मेटेँ है त, मैले यति मेटेँ, यहाँ मेटेँ है त। ल हेर्नुहोस्, हामीले 40सम्म लेखेका थियौँ हो, सरी 30सम्म। अब 40 लेखिदिन्छु। 40 4 इन्टु 10, 4 इन्टु 10, 4 भनेको कति हो? सा हो, सा सिप भनेको 40 भयो। त्यस्तै 5 इन्टु 10 भनेको 5 भनेको ओ हो, सिप भनेको 50 हो, ओ सिप भनेको 50 भयो। अब यसैमा एक जोड्नु भयो भने ओ सिप इल जोड्नु भयो भने के हुन्छ? ओ सिप इल जोड्नु भयो भने 51 हुन्छ। त्यो त एक जोड्दै जोड्न त जान्नुहुन्छ है। त्यस्तै 6 इन्टु 10 भनेको 6 भनेको युको, युकसिप भन्यो भने 60। त्यस्तै 7 इन्टु 10 भनेको 7 भनेको छिल हो, छिलसिप भन्यो भने 7 इन्टु 10 भनेको 70। त्यस्तै 8 इन्टु 10 है, 8 इन्टु 8 भनेको फाल हो, फाल इन्टु 10 भनेको फालसिप हो, फालसिप भन्यो भने 80। त्यस्तै 9 इन्टु 10 भनेको खु भनेको 9 हो, सिप भनेको 10, खुसिप भनेको 90 हो भने त्यस्तै 100 भन्ने अर्थ चाहिँ फेक, फेक है, यसलाई फेक भनेको 100मा पुग्यो हामी है, 100 100। अब कोरियन भाषामा पनि नेपालमा पनि 1000 सापट्टि दिनु न भन्न र 1000 रुपियाँ सापट्टि दिनु भन्न एउटै हो। 1000 भन्नु पनि एउटै हो, 1000 भन्नु पनि एउटै हो, 100 भन्नु पनि एउटै हो र 100 भन्नु पनि एकै हो। तर तपाईँहरूले सोच्नुहोला सर यहाँ त फेक भनेको त 100 है छ है, 100 त है छ, तर इलफेक लेख्न पाइन्छ कि नै भन्ने क्वेसन पनि आउन सक्छ। इलफेक लेख्न पाइँदैन है, सिस्टमै यस्तै छ यो, फेकै भन्ने, 100 भन्दा ठ्याक्कै फेकै भन्ने है, फेक, इलफेक नभन्ने। अब यसलाई सार्नुहोस्, फेक भनेको फेकबाट म अगाडि सुरु गर्छु है त। पक्कै पनि सार्नुभयो, बुझ्नुभएको छ, नबुझेको भए कमेन्ट गर्दा पनि हुन्छ। अब यहाँभन्दा बुझाउने तरिका त अब कि दिमागभित्रै घुस्दिन पर्यो, यहाँभन्दा त अब के अरे इन्द्रको बाउ चन्द्रै आए पनि सक्दैन होला है त। ल अब हामीले फेक भनेको 100 भनेर बुझ्यौँ है। फेक, फेक, फेक भनेको के छ त? फेक, फेक भनेको 100 छ है, 100। अब 100 भन्नलाई सिधै फेक भनिदिए भयो, इलफेक नभन्नु होला है। अब 100 100मा एक जोड्ने हो 101 बनाउनलाई है। अब 100 प्लस 1 जोड्दा 101 हुन्छ नि त हैन र, 101। त्यस्तै 100 प्लस 2 जोड्दा 102 हुन्छ हो। यस्तै गर्छ हामीले, हेर्नु है त। अब यहाँको 100 भनेको फेक हो, 1 भनेको इल हो, 101 आयो। त्यस्तै 102, फेक भनेको 100 हो, 2 भनेको इ हो, फेगी भनेको 102। त्यस्तै 103 भन्नलाई 100 भनेको फेक हो, 3 भनेको साम हो, 103 है। बुझ्नुभयो? यस्तै गरी अब 104 भन्न पर्यो भने फेक भनेको 100 हो, 4 भनेको सा हो है, 104। यस्तै गरी गर्दै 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 तपाईँहरू कहाँ पुग्नुहुन्छ? 9मा त पुग्नुहुन्छ, 10मा गएर फेरि झुक्किनुहुन्छ है त। अब 110 भन्न पर्यो भने 100 भन्नलाई फेक भन्ने, 10 भनेको कति हो? फेकसिप, फेकसिप भनेको 110, 10को मान यहाँ आयो, 100को मान यहाँ आयो भेल्यु है। यसरी बुझ्नु पर्यो। अब 20 हामीले अहिले जसरी लेखेका थियौँ अगाडि फेक थपिदिनुहोस् 120, फेक ई सिप भनेको थियौँ नि 20 अगाडि 2 इन्टु 10 120 भयो। फेक सासिप 40 भयो, 140 हो। त्यस्तै फेक युक्सिप, फेक युक्सिप भन्यो भने 160 भयो। यस्तै गरी अगाडि फेक थप्नु, पछाडिको 20 20 40 60 को आफै गर्नुहुन्छ है त, आफै गर्न सकिन्छ। यो केही दुःख छैन। 100 भनेको फेक हो, पछाडि 20 30 40 50 60 70 80 90 हामीले भर्खर लेखेका छौँ, त्यही कुरालाई जोड्नु होला है त। अब फेक पनि भइयो भनेपछि म अब हजारतिर जान्छु है त, यसलाई मेटेँ है। ल अब हामी यस्तै गरेर हजारसम्म पुग्छौँ, 999 पुग्छौँ। हाम्रो लास्ट भनेको 999। 900 भनेको खु भनेको 9, फेक भनेको 100 है, खुफेक भनेको 900। 99 भन्नलाई पहिला 90 लेख्न पर्यो, खुसिप भनेको 90 हो, प्लस 90 प्लस 9 भनेको बल्ल 99। खुफेक खुसिप खु भन्यो भने 999 हुन्छ। र छन् भनेको हजार है, छन्, छन् भनेको हजार अर्थ हुन्छ यसको। यसमा पनि इल्छन् भन्न पाइँदैन, सिधै छन् मात्र भन्ने हो है, बुझ्नुभयो? इल्छन् भन्न पाइँदैन। अब 1001 भन्न पर्यो भने सिधै छन् भनेको 1000 हो, इल भनेको 1 हो, छन् भनेको 1000 प्लस 1 भनेको कति भयो? 1001 भयो, 1001 भयो है। त्यस्तै छन् ई भन्यो भने 1002, छन् भनेको 1000, ई भनेको 2, 1000 प्लस 2 है, 1002 भयो। त्यस्तै छन् भनेको 1000 हो है, ओ भनेको 5 हो, 1000 प्लस 5 त कति हुन्छ? 1005 हुन्छ। यसरी बुझ्न पर्यो। अब 2000 भन्नु पर्यो भने 2 इन्टु 1000 सिधै गणितमा जाने, इक्वल टु कति हुन्छ हाम्रो? 2 इन्टु 1000 भनेको हाम्रो 2000 हुन्छ है त, 2000। अब 2 को मान लेखौँ, ई हो, र 1000 भनेको हामीले यहाँ माथि के लेख्यौँ? छन्, ई छन् भन्यो भने सिधै 2000 है। त्यस्तै साम भनेको 3 हो, साम 3 इन्टु छन् भनेको 1000 भनेको 3000 है। यहाँ पनि 3 इन्टु 1000, यहीँको यो यहीँ यो यहीँ, यसरी सूत्र अनुसार आयो है त। साम छन् भन्यो भने 3000। अब सा छन् भन्यो भने 4000, सा भनेको 4 हो, छन् भनेको 1000 हो, सा छन् भन्यो भने 4000, ओ छन् भन्यो भने 5000, खु छन् भन्यो भने सिधै 9000। 9000 लेख्न पर्यो भने 9 इन्टु 1000 के, 9 इन्टु 1000, ए 9 भनेको खु हो, 1000 भनेको माथि छन् छ, खु छन् भन्यो भने 9000 हुन्छ है। यसरी अब 9001 भन्न पर्यो भने खु छन् 9001 भनेको इलो है। अब यहाँ पनि 3001 भन्न पर्यो भने साम छन् भनेको 3000, 3001 भन्न पर्यो भने साम छन् इल, साम छन् इल भनेको 1, 3001, साम छन् ई भनेको 3002, यस्तै गरी थप्दै थप्दै 1 2 थप्दै जानुहोस् है। अब हामी लास्टमा जान्छौँ, एउटा मान भन्नेमा जान्छौँ है। मान भनेको 10,000 हो है, 10,000। यसको अर्को अर्थ मात्र भन्ने पनि हुन्छ। अब तपाईँहरूले अरू केही गर्न परेन, 1 देखि 1000सम्म लेख्नु होला। जसले पढ्नु भएको छ ठिक छ, नपढेकोले नयाँलाई पनि काम लाग्छ, पढे पनि एकचोटि दोहोऱ्याउनु भयो भने अवश्य पनि राम्रो हुन्छ है त। यसपछिको भिडियोमा चाहिँ म यसलाई काउन्टिङ गर्ने सिस्टम सिकाउँछु, त्यसपछि चाहिँ यसको युज अफ के केमा प्रयोग हुन्छ त सिनो कोरियन नम्बर भन्ने कुरा चाहिँ सिकाउँछु है त। अब सकेसम्म सर्टकटमै बुझाए जस्तो लाग्छ। अब कतिको बुझ्नुहुन्छ, नलेज कस्तो छ तपाईँहरूको है, दिमाग कस्तो छ त्यो त I don't know. बुझ्ने कोसिस गर्नु होला। केही समस्या छ भने यहाँको नम्बर 9867869629 मा वाट्सएप गरेर आफ्नो समस्या राख्न सक्नुहुन्छ। मैले आफ्नो समय भएको बेला रिप्लाई दिने नै छु भन्दै आजको यस भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। आशा छ भिडियोले केही हदसम्म सहयोग मिलेर जो जो नयाँ हुनुहुन्छ कृपया एउटा सब्सक्राइब गरेर ताकि आगामी भिडियो पनि देख्न पाइयोस् र हामीलाई पनि सपोर्ट होस्। हाम्रो यो नयाँ आइडी हो, अब अरूको जस्तो हाइफाई चाहिँ छैन हाम्रो, सिधा कुरा है। त्यो हुँदा चाहिँ यसो सपोर्ट चाहिँ गरिदिनु होला र मिल्छ भने सेयर पनि गरिदिनु होला र आफ्ना साथीभाइलाई सेयर गरेर केही सिक्ने मौका प्लस हाम्रो एउटा ज्ञानलाई पनि बाँडिदिनु होला भन्दै आजको यस सानो भिडियोबाट म कोरियन प्रशिक्षक छवि अधिकारी पनि बिदा हुन चाहन्छु। यदि तपाईँहरू काठमाडौँ आसपास हुनुहुन्छ भने तपाईँ बागबजार पढ्न आउन सक्नुहुन्छ। अब यो चाबेल एरिया हुनुहुन्छ भने काठमाडौँको हाम्रो सुकेधारातिर पनि पढ्न आउन सक्नुहुन्छ है तपाईँहरूलाई। अनि यदि सम्भवै छैन भने देश तथा विदेशबाट जहाँबाट पनि अनलाइनको थ्रु मजाले पढ्न सक्नुहुन्छ। हाम्रो विशेष अनलाइन पनि छ, अनलाइनमा हाम्रो दुई तिनवटा क्लास चल्छ है। अनलाइन क्लासबाट सोध्न बुझ्न पनि पाउनुहुन्छ, फिजिकल जस्तै फिल हुन्छ। यस्तै गरी रमाइलो गरेर माइक अन गरी गरी पनि पढ्न पाउनुहुन्छ। अनलाइनको विषयमा धेरै नेगेटिभ सेन्स छ है, किनकि बोल्न पाइन्न, आएर पढाउने जाने हुन्छ भन्ने छ, त्यो हाम्रोमा हुँदैन, ढुक्काउनुहोस्। यदि आउने इच्छा छ भने यो नम्बरमा एकचोटि सम्पर्क गर्नुहोला भन्दै आजको यस भिडियोबाट म तपाईँहरूको कोरियन प्रशिक्षकको रूपमा अब चिन्नु भएको छ भने ठिक छ, नचिनेको भए पनि म छवि अधिकारी बिदा हुन चाहन्छु। हस्, thank you so much and 감사합니다।